चर्चित टिकटकर तथा समाजसेवी गिभिना मगरको आमाको मृत्यु भएको छ। आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नीति प्रेस अनलाइन टेलिभिजन। तपाईँहरूको साथमा उपस्थित भइसकेको छु म माधव पोखरेल। समाजसेवी तथा टिकटकर गिभिना मगरलाई आज ठुलो शोकमा अवस्था परेको छ। हिजो राति आमाको निधन र बिहान कान्छो भाइको निधन, यो दृश्य देख्दा हामीलाई पनि करुणाको दृश्यहरू देख्दा आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन। गिभिना मगरको आमाको मृत्यु भएको स्थानबाट हामी तपाईँहरूलाई दृश्य देखाउन गइरहेका छौँ। यो ठाउँबाट ट्रक आइरहेको थियो र यो ठाउँमा आउँदाखेरि जेब्रा क्रसिङमा एकैछिन रोकियो, एउटा बस गयो। त्यस बस गइसके पछाडि चाहिँ उहाँ आमा एकैछिन रोकिनुभयो, फेरि उहाँ कुद्नुभयो। कुदिसके पछाडि
मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइ, कान्छा।
उहाँ कुदिसके पछाडि ट्रकले ठक्कर दिन पुग्यो र उहाँको दुःखद निधन भयो। गिभिना मगरको आमालाई उनका कान्छो भाइले लिएर हस्पिटल पुर्याए। हस्पिटल पुर्याइसके पछाडि उनलाई पश्चाताप भयो या के भयो, अनि त्यस पछाडि उनी बिहान हेर्दाखेरि मृत अवस्थामा फेला परे। दर्शकबिनहरू, गिभिना मगरका कान्छो भाइले हिजो राति हस्पिटल पुर्याए। हस्पिटल पुर्याइसके पछाडि उनी घरमा आए। यो घटना कसरी घट्यो भन्दा उनले आफ्नो घरमा तल एकचोटि स्कुटरमा ल्याएर छोडे, छोडिसके पछाडि घरमा छोडिदिनुहोस् भनेर एकैछिन घर आउँछु भनिहाले। भनिसके पछाडि उनले तल के गएका थिए, तल जान साथ त उसको आमालाई ट्रकले ठक्कर दिएर मृत्यु नै भयो। उहाँको घरभन्दा धेरै 5-7 घर तल मात्रै उहाँले जेब्रा क्रसिङमा छोडेर जानुभएको थियो। जेब्रा क्रसिङमै उहाँलाई ठक्कर दिँदा उहाँको आमाको मृत्यु भएको थियो र त्यही शोकको घडीमा रहिरहँदाखेरि उनले हस्पिटल पुर्याए। हस्पिटल पुर्याइसके फर्केर आउँदाखेरि जुन कि गिभिना मगरका कान्छा भाइ अथवा आमाका छोरा राजकुमार पनि बिहान सुसाइड गरेको अवस्थामा भेटियो।
अहिलेको यो घटना तपाईँको चाहिँ ह्याम्जामा हिजो घटेको घटना, गिभिना हाम्रो समाजसेवी गिभिना मगर नानीको मम्मी, म उहाँको चाहिँ पुसै परी। हिजोको घटना एकदम दर्दनाक घटना घट्नु पुग्यो हेर्नुहोस्। अब यसले गर्दाखेरि अब हिजो म घटना भएकै समयमा घटना भएकै स्थलमा त म पुग्नु सकिएन। अब पछि घटना भयो भनेर थाहा पाएपछि म चाहिँ अब खाना खाने क्रममै थिएँ। अब खाना साना छोडेर अब हामी जाँदाखेरि मणिपाल ल्याइसक्नु भयो रहेछ। अब घटनास्थलमा त हामी नदेखे पनि अब म हस्पिटलभित्र पनि मणिपालभित्र गएर अब धेरै त हेर्नु सकिएन मैले। अब यसो भित्र चाहिँ टाढैबाट चाहिँ यसो आँखा लाग्यो, नजर लाग्यो, तर मैले उहाँको चाहिँ घटनामा उहाँको शरीरमा लागेको चोट र उहाँभित्र उहाँप्रति चाहिँ मैले कुनै पनि यो आँखाले देख्नै सकिएन क्या। त्यसले गर्दाखेरि म खास भित्र धेरै समय पनि बसिएन। नानी पनि 8 बजे गिबिना मेरो भदैनी पनि 8 बजे त्यो हामीसँगसँगै कन्ट्याक्ट भएको काठमाडौँबाट चाहिँ 8 बजेको फ्लाइटमा पोखरा आइहाल्नुभयो, आउनु सफल हुनुभयो। अब भर्खरै तपाईँको चाहिँ बिहा गरेको गिबिना नानीको बिहा भएको भनेको यही कार्तिकको सरी ए मङ्सिरको 7 गते एक हप्ता बल्ल एक हप्ता बितेको। अब एक हप्ताको छेडमा पनि हेर्नु यति दर्दनाक घटना घट्नु पुग्यो कि हेर्नुहोस्। अब मम्मी त अब गाडीले हानेर तपाईँको चाहिँ दुर्घटना घट्यो, साथसाथै अब आफ्नै भाइ कान्छा हिजो सँगै मणिपाल हस्पिटलबाट चाहिँ ल सँगै जाने, अब दिदीलाई चाहिँ अब सान्त्वना दिनुको लागि भए पनि हामी हस्पिटलमै छौँ, हस्पिटलमै मम्मीलाई कुरेछ, आइसियुमा मम्मी छ भन्ने र चाहिँ हामी अब यहाँ सबैजना बस्नु मिल्दैन भनेर गिबिना नानीलाई घर लगेर गयौँ। अनि बाबुलाई पनि साथसाथै लगेर गयौँ। अब बाबुले अब म देखेपछि मम्मीलाई कुर्ने मान्छे हुँदैन, त्यो भएपछि अब म यहाँ हस्पिटलमै छु भनेर चाहिँ म तलै घर बस्छु, अब राजकुमार दाई पनि आउनुहुन्छ, अब हामी यहाँ तलै बस्छौँ, तपाईँहरू गएर माथि दिदीलाई चाहिँ अब सान्त्वना दिने कसरी हुन्छ, उहाँलाई चाहिँ अलिकति आफ्नो उसबाट चाहिँ टेन्सन मुक्त बनाएर, टेन्सन त हुने नै भयो र पनि मनलाई सान्त्वना दिनुहोस् भनेर चाहिँ यही कुरा भएर चाहिँ हामी हस्पिटलबाट छुटेर सँगसँगै याम्दी पुलसम्म पनि सँगै गएर ल है बाबु ल है बाबु भनेर चाहिँ एउटा चाहिँ सान्त्वना दिँदै गएर हामी माथि बस्यौँ। बिहान तपाईँको चाहिँ हिजो तर माथि याम्दी घर गइसकेपछि पनि मैले फेरि पनि प्रयास गरेँ कि राजकुमार गए गएन ठुल्दाई, घर गयो भनेदेखि त अब साथी हुन्छ, एक्लै भयो भनेदेखि जे पनि सोच्लान् भनेर धेरै अब फोन माध्यमबाट चाहिँ जोड्ने कोसिस गरेँ, बाबुको फोन लागेन, बाबु पनि तलै बस्नुभयो रहेछ। अनि बिहान फोन मान्छे पनि यता हामीले हिजो के सल्लाह गरेको थियौँ भने अब हस्पिटलबाटै अब ठिक छ, अब एकैचोटि दिदीलाई यो कुरा सुनाउँदाखेरि झनै अब पीडा झन् भावविह्वल हुनुहुन्छ, भोलि बिहान चाहिँ अब 6-7 बजे अब राति यस्तो यस्तो फोन आयो भनेर चाहिँ बिहान कलमा चाहिँ त्यही अनुसारले चाहिँ फोन गरौँ भन्ने राखेको थियौँ। अब बाबुले बिहान फोन नगरेपछि मलाई बिहान उही बेला मलाई चाहिँ एकदमै आँती म आफै न बाबुले अब तल केही नराम्रो के अरे घटना त घटाउनु भएन भनेर चाहिँ छिटो छिटो जाऊँ भनेर म आफै स्वयं तल झऱ्यो। हाम्रो एकजना यहाँ अनुप बाबु र म जाँदाखेरि त हामी त गेटभित्र त के बाहिर उसो भएर गेटमा पुग्दा नि भित्र हेर्दाखेरि त भित्र पुरा झुन्डेर बस्नुभयो रहेछ। अब आमा साथसाथै अब छोरा पनि आमाको पीडाले नै छोराको यो अवस्था सिर्जना भयो। अब अहिले तपाईँको यो जति पनि यो ह्याम्जा तपाईँको याम्दी यो रोडमा छ नि, घटना दिन प्रतिदिन एकदम बढिरहेछ। अब हुँदा पनि अब त्योभन्दा पनि मलाई चाहिँ म आफैलाई आपत्ति लागेको कुरो के भन्नुहुन्छ भनेदेखि अब तपाईँको त्यत्रो बाटो छ, कमसेकम जेब्रा क्रसिङ तपाईँ 50 मिटर अगाडि नै पूर्व जानकारी चाहिँ त्यहाँ एउटा सिङ्गल चिन्हहरू दिएको हुन्छ, तर जेब्रा क्रसिङ मान्छे बाटो काट्दैछ त्यही ठाउँमा आएर तपाईँको चाहिँ मान्छेलाई त्यहीँ घटना घटाएको अवस्था छ। हेर्नुहोस्, आमा र छोराप्रति चाहिँ सर यस्तो, यो सानो कान्छा छोरा एकदमै मेहनत, एकदम सहनशीलता, आमा बाबाप्रति एकदम उच्च सम्मानका साथ राख्ने उसको चाहिँ यति क्षमता भएको व्यक्ति। त्यो भएर तपाईँको चाहिँ अहिले अब हिजो हस्पिटलमा के कुरा हो भने अब मम्मी मलाई बाटो देखाउने अब के गर्नुपर्छ भन्ने चाहिँ यो ठाउँमा पुऱ्याउनु लागि हजुरको साथ यति पाएको थिएँ। अब मम्मी साथ त यसै मम्मी पाउनु, तर मेरो चाहिँ कर्मस्थललाई पनि मेरो मम्मीले यति राम्रो चाहिँ मलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर चाहिँ यसरी साथ दिएर हामी चाहिँ यत्रो हरेक कुराहरूलाई चाहिँ मम्मी र म भएर चाहिँ आमा र म भएर अघि बढायौँ। मम्मी मलाई छोडेर जानुभयो, अब म कसरी चाहिँ अघि बढौँ, म त यस मेरो त अब केही कुनै रहेन भन्ने कुरोले चाहिँ एकदमै दुखित हुनुहुन्थ्यो। छोरा र मम्मीको चाहिँ एकदम तपाईँको चाहिँ यस्तो मैले चाहिँ मम्मी छोरा यसरी चाहिँ तपाईँको कामप्रति तपाईँको चाहिँ स्वभाव जस्तै उहाँको चाहिँ इमान्दारिता, मम्मी बाबाले चाहिँ आफ्नो उच्च स्थानमा राख्ने।
स्थानीय सरकार कहाँ पुगेको छ, कहाँ के गर्दैछ भनेर हामीले बुझ्न पुग्यौँ। बुझ्दाखेरि सधैँ यो लाइट बल्छ, यो भाइरल रोड भन्छन्, सबैले हेर्छन्, यो बाटोमा कति स्पिड छ चेक जाँच गरियो, सरकार सर्वसाधारण नमरियोस्। हिजो लोकदोहोरी गायक मरे, आज टिकटकर गिबिना मगरको आमा मरिन् र त्यही घटना लिएर अर्को शोक भाइले चाहिँ सुसाइड गर्न पुगे।
हिजो बेलुका उहाँ धनकुमारी बुढा, उहाँको श्रीमान श्रीमती राजमार्गबाट बाटो काट्ने सन्दर्भमा ट्रकले ठक्कर दिएर उहाँको चाहिँ नि दुःखद निधन भयो। र साथसाथै फेरि यही घटनासँग सम्बन्धित रहेर उहाँको जुन छोरा उहाँलाई पुर्याउन जानुभएको थियो र पुर्याएर उहाँ स्कुटर लिएर फर्कनु भयो र त्यो घटना जब उहाँले थाहा पाइसकेर देखिसकेपछि त्यो पीडाले उहाँ असाध्यै पीडाबोध हुनुभएको खबर हामीले पायौँ र फेरि उहाँले चाहिँ त्यो सहन नसकेर उहाँले आत्महत्या गर्नुभयो। यो असाध्यै दुःखद घटना भएको छ। हामी वडावासीहरू सम्पूर्ण घटनाले असाध्यै मर्माहित भएका छौँ, स्तब्ध भएका छौँ र म यो दुःखद घडीमा मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त सम्पूर्ण परिवार आफन्तजनप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाले हामीलाई असाध्यै मर्माहित बनाएको छ।
यो त्यो घटना सँगसँगै एउटा कुरा पनि के आएको छ भने राजमार्गमा बत्ती छैन, वडाले वास्ता गरेन भनेर पनि भन्दै
यस्तो छ, अब यो राजमार्ग अलिक चाक्लो छ होइन, अब यहाँ अलिक तीव्र गतिमा गाडीहरू चाहिँ गुड्ने गर्दछन्। यो विगतको वर्ष जब राजमार्ग बनेदेखि नै यहाँ दुर्घटनाहरू बढी भइरहेको अवस्था छ र हामी आइसके पछाडि यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी असाध्यै संवेदनशील भएका छौँ। र बिचमा यो कतिपय त्यो जेब्रा क्रसिङहरूमा त्यहीँबाट गाडीहरू टर्निङ लिइदिने यस्तो धेरै पाइएपछि हामीले चाहिँ त्यो जेब्रा क्रसिङहरूमा हामीले चाहिँ स्टेप राखेर त्यहाँ गाडीहरू टर्निङ गर्न नमिल्ने पनि बनाइसके पछाडि धेरै हदसम्म दुर्घटना कम भएको अवस्था थियो। र अहिले यो राजमार्गमा बत्ती छैन होइन, राजमार्ग यो द्रुत गतिमा गाडीहरू ओहोरदोहोर गर्छन्, यहाँ बत्तीको कारणले अलिक कन्फ्युज क्रिएट हुन्छ, मान्छेले प्रश्नसँग साँझको समयमा बेलुका समयमा देख्न सक्दैन। र यो विषयमा हामीले महानगरमा यो बत्तीको व्यवस्थापन गरिदिनु पऱ्यो भने पटक पटक यो विषयमा हामीले कार्यपालिकामा कुरो उठाएका छौँ। यसको डिबिआर पनि भइसकेको छ र अहिले गत सालदेखि नै यो प्रक्रियामा छ भन्ने कुरा भएको छ, तर अहिलेसम्म यो बत्ती चाहिँ हाल्न सकेका छैन। अब हामीले यो किनभने फेरि वडा तहबाट मात्र यो राजमार्गमा हामीले बत्ती हाल्न सक्ने स्थिति छैन, किनभने यसको बजेट ठुलो छ होइन, झन्डै 5-6 करोड यसको चाहिँ यो बत्ती यहाँदेखि फेदीसम्म हाम्रो एरिया छ, यहाँसम्म बत्ती हाल्न त्यति लाग्छ। यसमा नगर प्रमुखज्यूलाई पनि हामीले पटक पटक जिरोदेखि नै यो फेदीसम्मको स्ट्यान्ड भइसकेको छ। एउटा यो बेलुकाको समयमा अँध्यारो पनि हुन्छ, अँध्यारो बसी धेरै दुर्घटनाहरू हुने गरेको छ। केही हप्ता अगाडि मात्रै पनि एकजना हाम्रो लोकदोहोरी गायक सागपट्टा चौकमाथि उहाँको पनि दुःखद निधन भएको थियो। र त्यसपछि लगत्तै चाहिँ यो सीसीटिभी क्यामेरा चाहिँ यसको तत्काल अगाडि बढाइहाल्नु पऱ्यो भनेर महानगरमा तत्कालै चाहिँ त्यो प्रक्रिया अगाडि बढाएर यो यसको डिपिआर पनि भइसकेको छ र सीसीटिभी क्यामेरा हामीले जोड्ने तयारीमा छौँ। अरू दुर्घटना कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँको ट्राफिक प्रहरीसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ। तर अहिले र टाइम टु टाइम यहाँ स्पिड लिमिट गर्नको लागि हामीले ट्राफिक प्रहरीसँग समन्वय गरेर स्पिड चेक गर्ने ऱ्याडर ग्राउन्डबाट र उहाँहरूलाई एउटा चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि भएको छ। मूलतः के छ भने बाटो चौडा छ होइन र गाडीहरू स्पिडमा आउँछ, त्यसले गर्दाखेरि मानिसहरू बाटो काट्ने क्रममा झुकिएको अवस्था छ होइन, र बत्तीको पनि अभावले गर्दाखेरि अलिकति झुकिएको अवस्था छ। यसको लागि चाहिँ अब यो हामीले बत्ती छिटोभन्दा छिटो हाल्नको लागि अगाडि बढिरहेको अवस्था छ। र अब हामी यात्रुहरू पनि अलिक सचेत हुनु, किन बाटो यस्तो छ चाक्लो छ भनेपछि अलिकति गाडीहरू हेरेर अलि राम्रोसँग अलि ध्यानपूर्वक बाटो काट्नुपर्ने, आफू आफै सचेत हुनुपर्ने अवस्था पनि छ। र यसलाई चाहिँ अब यो बत्तीको लागि त हामी छिटोभन्दा छिटो यसको काम अगाडि बढाउँछौँ। यो असाध्यै पीडादायी छ, यसलाई हामीलाई एकदमै हामी स्तब्ध भएको छौँ। यो एकदम यो किनभने सँगसँगै लगातार दुईवटा घटना भएको छ होइन। आमाको दुःखद निधन भइसके पछाडि उहाँ बाबुले उहाँलाई एउटा आफैले मैले अब मेरो उसले गर्दा यो भयो कि भन्ने लागेर उहाँले फेरि अर्को एटेम्प गर्नुभयो। असाध्यै दुःखद छ, हामी असाध्यै दुखित भएका छौँ यो सन्दर्भमा। र परिवार जो जिबिना बहिनी जो उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको परिवारमा यो ठुलो एउटा चाहिँ अलिक सङ्कट परेको छ। यसमा चाहिँ अब हामीले अहिले तत्कालै हामीले चाहिँ नि उहाँको अहिले पोस्टमार्टमको लागि जुन हस्पिटल राखिएको छ, यो सबैका कुराहरू अम्काइसके पछाडि हामी बसेर अब वडाको तहबाट नगरपालिका तहबाट हामीले के गर्न सक्छौँ यो विषयमा हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। र अहिले म तत्काललाई यो एउटा ठुलो यो पीडालाई अहिले हामीसँग यसलाई सामना गर्ने बाहेकको होइन, यसलाई चाहिँ नि अर्को उपाय केही छैन। र हामी तत्कालै यो विषयमा पछि अलिकति यो थोरै उहाँलाई अलि सहज भएपछि अनि हामी बसेर गिभिना बहिनीसँग पनि बसेर हामी थप छलफल गर्नेछौँ। र आगामी दिनमा यस्ता घटनाहरू, यो जुन सडक सुरक्षा अलिकति कमजोर बनेको जुन स्थिति छ, यो विषयमा सम्बन्धित निकायको पनि हामी ध्यान आकर्षण गराएर सडक बत्ती लगायतका अरू सडक सुरक्षाका मापदण्डहरू अपनाउने सन्दर्भमा हामी वडा तहबाट लाग्नेछौँ।
स्थानीय सरकार कहाँ छ, के गर्दैछ? छिटोभन्दा छिटो यो भाइरल रोडमा बत्ती जडान गरियोस्, सिसी क्यामेरा राखियोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।